हे दयालु र कृपालु पिता परमेश्वर, आजको यो नयाँ बिहानको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अनुग्रहले म सुरक्षित निन्द्रा सुतेँ र फेरि जीवनको श्वास पाएँ। हे प्रभु, मेरो हरेक श्वास तपाईँकै उपहार हो। तपाईँको कृपा नै आज म उठ्न सकेँ। म प्रार्थना गर्दछु, आजको दिन मेरो जीवन तपाईँको महिमा गर्ने दिन होस्। म आफ्नो मन, विचार र कार्य सबै तपाईँको हातमा समर्पण गर्दछु। मेरो मुखबाट आउने शब्दहरू, मेरो हातले गर्ने कामहरू, मेरा पाइला जहाँ चल्छन् ती सबै तपाईँको मार्गदर्शनमा चलुन्। मेरो सास घट्न नदिई जीवनभरि तपाईँको उपस्थितिमा रहन सकूँ। म तपाईँलाई आराधना गर्दछु, धन्यवाद गर्दछु, स्तुति गर्दछु। परिवारको लागि प्रार्थना। हे दयालु पिता, म मेरो परिवारलाई तपाईँको सामु अर्पण गर्दछु। आमा बुबालाई स्वास्थ्य, दीर्घायु र शान्ति दिनुहोस्। उनीहरूको स्वास्थ्य व्यर्थ नजाओस्। दाजुभाइ, दिदीबहिनी सबैको जीवनमा तपाईँको रक्षा रहोस्। उनीहरूका स्वास्थ्यमा कुनै रोग पीडा नआओस्। उनीहरूका अध्ययन, काम, व्यवसायमा आशिष दिनुहोस्। हाम्रो परिवारमा सधैँ मेलमिलाप, क्षमा र एकता रहोस्। कुनै कलह, विवाद वा शत्रुताले घरमा प्रवेश नगरोस्। तपाईँको वचनले भन्छ, म र मेरो परिवार तपाईँको सेवा गर्नेछौँ। त्यसैले प्रभु, हामी सारा परिवारलाई तपाईँको सेवामा प्रयोग गर्नुहोस्। हाम्रो घरको ढोका, भित्ताहरू, भान्साकोठा, पलङ सबै तपाईँको रगतले ढाकिएको सुरक्षित ठाउँ होस्। हाम्रो भविष्य तपाईँको नाममा आशिषित होस्। छिमेकी र समाजको लागि प्रार्थना। हे दयालु पिता, म हाम्रो छिमेकी, साथी, आफन्त र वरपरका मानिसहरूलाई तपाईँको सामु ल्याउँछु। हाम्रो टोल, गाउँ, सहरमा शान्ति होस्। छिमेकीहरू बीच मेलमिलाप र आपसी सहयोग रहोस्। बिरामी छिमेकीहरूलाई निको गरिदिनुहोस्। जो गरिब, दुखी, अनाथ वा विधवा छन् तिनीहरूलाई तपाईँले रक्षा गरिदिनुहोस्। हाम्रो समाजमा अशान्ति, झगडा, विभाजन वा असन्तोष प्रवेश नगरोस्। हाम्रो टोललाई तपाईँको आशिषले भरिदिनुहोस्। सबैलाई तपाईँको प्रेम र मेलमिलापमा एक बनाइदिनुहोस्। हाम्रो देश नेपाल र अन्य देशका नेताहरूको लागि। हे महान परमेश्वर, हामी हाम्रो देश नेपाललाई तपाईँको हातमा अर्पण गर्दछौँ। नेपालका हरेक नेता, सरकार, कर्मचारी, सेना, दल, प्रहरी सबैलाई तपाईँले आशिष दिनुहोस्। तिनीहरूले सत्य, न्याय र शान्तिको बाटोमा हिँडुन्। भ्रष्टाचार, अन्याय, अत्याचार, हिंसा हटाइदिनुहोस्। हाम्रो देशमा शान्ति, प्रगति, विकास, एकता होस्। प्राकृतिक प्रकोप, भूकम्प, बाढी, पहिरो, रोग व्याधि ती सबैबाट नेपाल सुरक्षित रहोस्। त्यस्तै अन्य देशका राष्ट्रध्यक्ष, प्रधानमन्त्री, राजाहरूलाई पनि तपाईँले ज्ञान, विवेक र समझदारी दिनुहोस्। संसारका राष्ट्रहरू बीच मेलमिलाप रहोस्। युद्ध, देश, हिंसाको अन्त्य होस्। हाम्रो देश र संसार तपाईँको अनुग्रहले आशिषित होस्। विदेशमा हुने प्रियजन र काम गर्नेहरूका लागि। हे दयालु पिता, हाम्रो धेरै साथी, आफन्त, दाजुभाइ, दिदीबहिनीहरू काम वा अध्ययनको लागि विदेशमा छन्। तिनीहरूलाई तपाईँले सुरक्षित राखिदिनुहोस्। विदेशी भूमिमा उनीहरूलाई कुनै विपत्ति, दुर्घटना वा अपमान नहोस्। काम गर्ने ठाउँमा आशिष रहोस्। तिनीहरूले आफ्नो श्रमको उचित फल पाउन्। आर्थिक अवस्था स्थिर रहोस्। घरमा परिवारसँगको सम्बन्ध अझै बलियो रहोस्। तिनीहरूले तपाईँलाई बिर्सन नपरोस्। विदेशमा भए पनि तपाईँको उपस्थितिमा जीवन बिताउन सकुन्। जहाँ जहाँ छन् तपाईँको दूतहरूले घेरिएर सुरक्षा प्रदान गरून्। चर्च फादर, गुरुआमा मण्डलीको लागि। हे प्रभु परमेश्वर, हामी हाम्रो चर्चलाई तपाईँको सामु अर्पण गर्दछौँ। चर्चका फादर, गुरुआमा, पास्टर, शिक्षक, सेवक सबैलाई तपाईँले शक्ति, ज्ञान र स्वास्थ्य दिनुहोस्। उहाँहरूको सेवा कार्य आशिषित होस्। मण्डलीका हरेक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले आत्मिक जीवनमा बलियो बनाइदिनुहोस्। हामी सबैले प्रार्थनामा स्थिर रहन सकौँ। चर्चमा प्रेम, मेलमिलाप, एकता रहोस्। शत्रुको कुनै योजना सफल नहोस्। चर्चमा आउने हरेक व्यक्तिले आत्मिक शान्ति, मुक्ति र आशिष पाउन सकुन्। चर्च हाम्रो समाजमा उज्यालो र नुन बन्न सकुन्। व्यक्तिगत जीवन र काम। हे दयालु पिता, म मेरो व्यक्तिगत जीवनलाई तपाईँको हातमा दिन्छु। मेरो कामको ठाउँ होटल तपाईँको आशिष रहोस्। म ग्राहकहरूसँग व्यवहार गर्दा धैर्य, प्रेम र इमान्दारी प्रयोग गर्न सकूँ। मेरो हातले पकाएको, दिएको वा परोसिएको खानाले कसैलाई हानि नगरोस्, बरु स्वास्थ्य र आशिष ल्याओस्। कामको थकाइ, बोझ, चिन्ता यी सबैलाई तपाईँले हलुका गरिदिनुहोस्। मेरो हरेक काम तपाईँकै महिमाका लागि होस्। म काम गर्ने बेलामा अनुशासन, निष्ठा र लगनशीलतामा रहन सकूँ। सहकर्मीहरूसँग मेलमिलाप रहोस्। म कुनै लोभ, कपट वा अन्यायमा नपरोस्। होटेलमा आउने हरेक पाहुनामा तपाईँको शान्ति फैलियोस्। मेरो व्यक्तिगत जीवनमा शुद्धता, प्रार्थना र विश्वास स्थिर रहोस्। मेरो भविष्य तपाईँको हातमा सुरक्षित रहोस्। अन्तिम प्रार्थना, समर्पण र आशीर्वाद। हे प्रभु, आजको बिहानको प्रार्थना समाप्त गर्दा म मेरो सम्पूर्ण जीवन तपाईँको हातमा समर्पण गर्दछु। मेरो परिवार, छिमेकी, देश परदेशमा हुने साथीहरू, चर्च सेवकहरू, मण्डली र मेरो व्यक्तिगत काम गर्ने तपाईँको अनुग्रहमा रहोस्। आज दिनभरि मेरो आँखाले असत्य नदेखोस्, मेरो मुखले असत्य नबोलोस्, मेरो कानले असत्य नसुनोस्, मेरो हातले असत्य नगरोस्।
तपाईँकै आत्माले मार्गदर्शन गर्नुन्। तपाईँको वचनले मेरो बाटो उज्यालो पारोस्। आजको दिन तपाईँकै शान्ति, आनन्द र प्रेमले भरिपूर्ण होस्। मेरो हरेक इच्छा तपाईँकै इच्छा अनुसार पुरा होस्। हे प्रभु, मलाई र मेरो परिवारलाई तपाईँकै रगतले ढाकिदिनुहोस्। हामीलाई तपाईँकै नाममा आशिष दिनुहोस्। यी सबै प्रार्थना म येशू ख्रीष्टको सामर्थ्य नाममा गर्छु, आमेन।